Hello engineers, in this lesson we are going to learn about the estimation of flat brick soling. अब यो फ्ल्याट ब्रिक सोलिङ चाहिँ कहाँ छ त भन्दाखेरि एउटा फुटिङमा गरिन्छ, वाल फुटिङमा, र हामीले बिलो ग्राउन्ड लेभल भनेको प्लिन्थ लेभलमा गरिन्छ। बिलो ग्राउन्ड लेभल भनेको छ, तर त्यो के हो भने हामीले प्लिन्थ लेभलको एरिया लिन्छौँ कि हैन। अब त्यसको र यसको रेट एनालाइसिस पनि गर्छौँ है त हामीले आज। जस्तै अब हाम्रो यहाँ के छ भने फ्ल्याट ब्रिक सोलिङ भनेको चाहिँ खासमा बुझ्नुपर्छ हामीले सोलिङ कहाँ हुन्छ भनेर। जस्तै हामीले यो अटोक्याडको फाइल हेर्ने हो भने हामीले के हेर्नु पर्यो त भन्दाखेरि कहाँ कहाँ सोलिङ हुन्छ भनेर हामीले बुझ्नु पर्यो क्या। अब सोलिङ भनेको के हो भने हामीले जति एक्साभेसन गर्छौँ, जति खन्छौँ हामीले होइन, त्यति सोलिङ गर्नुपर्छ कि हामीले सिम्पली बुझ्दाखेरि है त। हामीले जति फाउन्डेसनको लागि खनेका छौँ, जति ट्रेन्च प्लानको लागि खनेका छौँ, हामीले त्यति नै खन्न सोलिङ गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। भनेको के रहेछ त भन्दाखेरि हामीले सोलिङ गर्दाखेरि के बुझ्नुपर्ने रहेछ, हामीले फुटिङमा जति खनेको छौँ त्यति सोलिङ गर्न पर्यो, वाल फुटिङमा जति खनेको छौँ त्यति सोलिङ गर्न पर्यो। भनेको सर्फेस एरिया, सोलिङको सर्फेस एरिया कति हुने भयो त सेम हुने भयो। अब हामीले सोलिङ भनेको त स्क्वायर मिटरमा गर्छौँ, हामीलाई डेप्थ त चाहिएन होइन, हाम्रो यसको युनिट के हुन्छ त स्क्वायर मिटर अथवा स्क्वायर फुट हुन्छ होइन, त्यही भएर हामीलाई यसको डेप्थ चाहिँ चाहिएन। तर के हो त भन्दाखेरि हामीले स्क्वायर मिटरमा गर्ने भनेको कति एरियामा खन्छौँ त्यति एरिया चाहिँ सोलिङ गर्नुपर्छ भनेर बुझे भयो। भनेपछि हामीलाई सोलिङ गर्दै गर्दा जस्तै यसको अब स्केचअपमा एउटा फाइल हेर्ने हो भने जस्तै मैले तपाईँहरूलाई के देखाएको थिएँ त अहिलेको भिडियोमा भन्दाखेरि हामीले यति खन्यौँ अनि यहाँ ब्रिक सोलिङ गर्छौँ भनेर मैले देखाएको थिएँ क्या होइन। यो ब्रिक सोलिङ जस्तै ब्रिक सोलिङ चाहिँ यहाँ गर्दाखेरि अब कहाँ कहाँ सोलिङ हुने भयो त भन्दाखेरि यहाँ पनि सोलिङ हुने भयो होइन। यसै गरी के हुने भयो त भन्दाखेरि यो भनेको के हुन्छ त यो सोलिङ भयो, यो भनेको ट्रेन्च प्लान फुटिङको सोलिङ भयो। जस्तै हामी अहिले फुटिङको सोलिङ गरौँ, यो भयो के भयो त भन्दाखेरि यो पनि फुटिङको सोलिङ भयो होइन, यो नि फुटिङको सोलिङ, यो नि फुटिङको सोलिङ। अब हामीले स्ट्र्याप बिम बनाएको छौँ, यो स्ट्र्याप बिम, यो पनि स्ट्र्याप बिम, यो पनि स्ट्र्याप बिम, र यो चाहिँ के हो त भन्दाखेरि फाउन्डेसन टाई बिम भनेर हामीले यसरी डिजाइन गरेका छौँ क्या। हाम्रो अटोक्याडको प्लान पनि हेर्ने हो भने के छ त भन्दाखेरि यही छ, यता स्ट्र्याप बिम छ अनि भर्टिकल यहाँ के छ त भन्दाखेरि फाउन्डेसन टाई बिम छ। भनेको हाम्रो यहाँ के छ त फाउन्डेसन टाई बिम छ। भनेपछि हामीले यसरी चाहिँ यो कुरा बुझ्नु पर्यो। मैले दुईवटा ऊ मात्रै देखाएको छु तपाईँहरूलाई बुझाउनलाई भयो है त, दुईवटा ट्रेन्च प्लान भनेको फुटिङ अझै एउटा लेभल देखाएको छ। अब यसरी गरिसकेपछि के हुन्छ त भन्दाखेरि अब हामी एक्सेल सिटमा जाउँ। यो भनेको के रहेछ भनेपछि हामीलाई यो चाहिएन, मैले यसलाई डिलिट गरिदिएँ। अब तपाईँले के गरिदिए भयो त भन्दाखेरि यही तिनवटालाई कपी गरिदिए भयो क्या। जस्तै मैले के गरिदिन्छु त यहाँ एउटा यसमा जान्छु र म के गर्छु त एउटा रो इन्सर्ट गर्छु होइन। यसै गरी हामीलाई तिनवटा रो चाहिन्छ, मैले इन्सर्ट गरेँ। अब यो F1 F2 F3 छ नि, भनेको हाम्रो माथिकै भ्यालु हो क्या। यो चाहिँ F1 F2 F3 भनेको के हो त माथिकै हो। भनेको के हो त भन्दाखेरि हामीलाई यति भ्यालु चाहिँ एउटै कपी गरिदिए भयो क्या। त्यही भएर मैले के गर्छु कन्ट्रोल सी गर्छु र यहाँ गएर कन्ट्रोल भी गरिदिन्छु। भनेको हाम्रो यो भ्यालुहरू बराबरै आयो। भनेको हामीले जति खाल्टो खन्छौँ त्यति सोलिङ गर्छौँ। भनेको चारवटा फुटिङ छ, त्यसको फुटिङको एरिया कति छ भनेको हामीले त्यो जुन 3 इन्ची छोडेको थियौँ त्यो सही जोड्नु पऱ्यो है त, त्यो कति छ त्यति गऱ्यौँ। र हाम्रो यो डेप्थ हो खासमा, अब हामीलाई डेप्थ त चाहिएन नि त, हाम्रो स्क्वायर मिटरमा क्यालकुलेसन हुन्छ भनेपछि। त्यही भएर मैले यसलाई कन्ट्रोल सी गरेँ र के गरिदिन्छु त भन्दाखेरि तल मेसनरीमा गएर मैले के गरिदिन्छु त फुटिङ F1मा कन्ट्रोल भी गरिदिन्छु। यो भनेको के हो त भन्दाखेरि यो मल्टिप्लिकेसन अब यो, अब हामीलाई यो चाहियो त, यसको त भ्यालु छैन, हामीलाई चाहिएन भनेपछि म के गरिदिन्छु त यो भ्यालु एउटा भ्यालुलाई म यसरी डिलिट गरिदिन्छु र इन्टर गरिदिन्छु। भनेपछि 78 पोइन्ट कति आयो त 03 आयो। अब यसैले म के गरिदिन्छु त फर्मुला कपी गरिदिन्छु, हाम्रो भ्यालु यसरी आउँछ है त। यसलाई डबल क्लिक गर्ने हो भने ठ्याक्क हामीले कुन कुन फर्मुला युज गरेको छ भने यहाँबाट थाहा हुन्छ। भनेपछि हाम्रो फुटिङको काम सकियो। भनेको हामीले यसरी जुन फुटिङमा यो सोलिङ गर्छौँ यो फुटिङमा मात्र है, यो फुटिङमा मात्रै सोलिङको 1 2 3 4 5 6 जसरी यहाँ मैले एउटा इक्जाम्पल दिएको छु, यो फुटिङमा मात्र एउटा सोलिङको काम सकियो। अब हामीले यहाँ वाल फुटिङ भनेको छ, यक्स डिरेक्सन छ, why direction छ। भनेको वाल फुटिङ भनेको नि हाम्रो त्यही भयो होइन। हाम्रो यहाँ अटोक्याड हेऱ्यो भने के छ त वाल फुटिङ एक्स डिरेक्सनमा स्ट्र्याप बिम छ, वाइ डिरेक्सनमा फाउन्डेसन टाई बिम छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि वाल फुटिङमा पनि यही भ्यालु कपी गरिदिए भयो। हामीले वाल फुटिङमा पनि यही भ्यालु म कन्ट्रोल सी गरिदिन्छु र के गर्छु त भन्दाखेरि तल आएर वाल फुटिङमा यहाँ आएर कन्ट्रोल भी गरिदिन्छु। भनेको वाल फुटिङमा पनि त्यही भयो, हामीलाई डेप्थ चाहिएन। अब फर्मुला त हामीले यहाँ युज गरेकै छ, इन्टर गरिदिन्छु। भनेको हाम्रो वाल फुटिङको कुरा पनि आयो। अब फाउन्डेसन टाई बिम र स्ट्र्याप बिम गरिसकेपछि अब हामी कहाँ जान्छौँ त भन्दाखेरि बिलो ग्राउन्ड लेभल भन्छ क्या। अब हाम्रो सोलिङ कहाँ पनि हुन्छ त भन्दाखेरि ग्राउन्ड लेभल माथि, जस्तै ग्राउन्ड लेभलमा जस्तै के हुन्छ भने अटोक्याडमा गएर हामीले एउटा हेर्ने हो भने के छ त भन्दाखेरि यहाँ हाम्रो एउटा बिम कोलुम लेआउट प्लान भन्ने हुन्छ। अब तपाईँहरूले चाहिँ यो गर्दै गर्दा यो कस्तो हो भने तपाईँहरूले चाहिँ माथि जब प्लिन्थ लेभल उठाउनुहुन्छ माथि आइसकेपछि फेरि सोलिङ गर्नुपर्ने हुन्छ क्या। किनभने जस्तै यहाँ यसको सेक्सन हेर्ने भने के छ त भन्दाखेरि यहाँ हामीले यो छ प्लिन्थ लेभल भयो, जब यहाँ डिपिसी गर्छौँ त्यो पछि हामीले सोलिङ गर्नुपर्ने हुन्छ कि यो बिमभन्दा माथि अथवा तल पनि। भनेको त्यो के हो भने अब माथि सोलिङ गर्दै गर्दा के हुन्छ त भन्दाखेरि हामीले सोलिङ कतिमा गर्छौँ त, यो एउटा कोठाको एरिया होला बिम कोलुम लेआउट भनिसकेपछि हामीले सोलिङ यो बिमदेखि यो बिमसम्म सोलिङ गर्नु पर्यो। भनेपछि चाहिँ हामीले यसको पनि के हुन्छ बिम कोलुम लेआउट प्लान चाहिँ हामीलाई चाहिन्छ है। फेरि हामीले बिम कोलुम लेआउट प्लान नभई हामीले सोलिङ गर्न मिल्दैन। जस्तै यो ट्रेन्च प्लान हेरेर, सरी ग्राउन्ड फ्लोर प्लान हेरेर चाहिँ हामीले यो कोठामा सोलिङ गर्ने भन्ने होइन, यो वालको चाहिँ हो। फेरि यो वाल हो तर वालको साइजभन्दा बिमको साइज बढी हुन सक्छ, त्यही भएर हामीले के गर्छौँ त बिम कोलुम लेआउट हेर्छौँ। अब यसलाई हेर्दै गर्दा हामीले यसको एरिया चाहिन्छ क्या हामीलाई। भनेपछि यसको एरिया कसरी मेजर गर्ने भन्दाखेरि एमइए गर्छु, जस्तै यहाँ गएर एमइए गर्छु, इन्टर गर्छु र म सिफ्ट एकचोटि क्लिक गर्छु। मैले सिफ्ट क्लिक गरिरहन्छु, एकचोटि क्लिक गर्छु होइन। मैले सिफ्ट क्लिक गरिनँ भने के हुन्छ त भन्दाखेरि यो यसरी मैले माउस ड्र्याग गरेपछि के हुन्छ त हराइहाल्छ। त्यही भएर एकचोटि सिफ्ट क्लिक गर्छु, एकचोटि क्लिक गर्छु, फेरि यहाँ क्लिक गर्छु, फेरि यहाँ क्लिक गर्छु र यहाँ क्लिक गर्छु भने हाम्रो टोटल एरिया कति आयो त भन्दाखेरि 458.87 आयो। अब हामीले यो भ्यालु चाहिँ कहाँ लिन पर्यो भन्दाखेरि हाम्रो एभरेज फ्लोर एरियामा 458.87 भनेर म इन्टर गर्छु। भनिसकेपछि हाम्रो के आउँछ त भन्दाखेरि हाम्रो यसमा चाहिँ के हुने भयो भन्दाखेरि अब टोटल कति आयो त भन्दाखेरि यो टोटल भनेको सबैको के हुने भयो त सम हुने भयो, यो टोटल सम हुने भयो भनेको कति आयो 763 स्क्वायर फुट आयो, भनेको 70.89 स्क्वायर मिटर आयो। भनेको हाम्रो म्यासनरी वर्क चाहिँ यसरी गरिँदो रहेछ भनेर हामीले के गर्नु पर्यो त बुझ्न पर्यो। अब म्यासनरी त धेरै गाह्रो छैन, फुटिङ भनेको कपी गऱ्यौँ माथिकै वाल फुटिङ, यो भनेको ग्राउन्ड लेभलको चाहिँ के भयो त त्यसरी आउने भयो है त। अब हामी यसकै रेट एनालाइसिसमा जाउँ है त। रेट एनालाइसिस गर्दाखेरि के छ त भन्दाखेरि जस्तै यो कतिमा छ, अब हामीले यो पछाडि सोलिङको कुरा हो होइन। अब हाम्रो के छ भने सुक्खा इँटा च्याप्टो छाप्ने काम भन्छ हाम्रो यो S15 यो पछाडि छ अलि होइन। यो पछाडि किन आयो भन्दाखेरि यो हामीले चाहिँ नर्म्स अनुसार बनाएको छौँ कि होइन, यो धेरै पछाडि छ। किन पछाडि आयो भन्दाखेरि हामीले नर्म्स हेर्ने हो भने, जस्तै नर्म्स हेर्ने भने यहाँ नर्म्समा के छ भने नर्म्समा चाहिँ हाम्रो यो छ नि जुन यहाँ सुक्खा इँटा छाप्ने काम भनेको छ नि, यो एउटा नर्म्सबाट हेर्ने हो हामीले। यो यस भनेको यचमा छ कि होइन, S15मा छ। अब हामीले इँटा छाप्ने काम त केमा गर्छौँ त फाउन्डेसन फुटिङमै गर्छौँ भने चाहिँ हामीले यहाँ आएर चाहिँ हेर्न पर्यो है त नर्म्सको S15मा है। S15मा आउने, जस्तै यहाँ कुनमा छ भने हाम्रो यो छुट्टा छ नि त, भनेको जमा के हुन्छ त भन्दाखेरि फ्लोरिङको काम भनेको छ भनेपछि फ्लोरिङको काममा के के हुन्छ सबै टाइलहरूको कुरादेखि लिएर यहाँ आएर चाहिँ बसेको छ कि। अब सुक्खा इँटा छाप्ने काम भनेको छ, अब सुक्खा इँटा छाप्नलाई के के च्याप्टो इँटा र ठाडो इँटा भन्छ। हामीले चाहिँ के हो त भन्दाखेरि ठाडो गरेर त राख्दैनौँ इँटा, च्याप्टो इँटा गर्ने हो। अब च्याप्टो इँटामा चाहिँ के भनेको छ त एकाइ 10 वर्ग मिटरलाई दिएछ है, जुन पनि डाटा दिएछ 10 वर्ग मिटरलाई हो। यो भनेको के हो, एउटा हामीलाई श्रमिक चाहिन्छ, एउटा लेबर चाहिन्छ, एउटा निर्माण सामग्री होइन, हामीलाई के हुन्छ त कन्स्ट्रक्सन मटेरियल चाहिन्छ। अब लेबर र मटेरियल्स भनेको सुरुमा श्रमिक हेरौँ। श्रमिकले के भन्छ त भन्दाखेरि सिपालु र 10 घन वर्ग मिटरलाई सिपालु र ज्यामी चाहिने रहेछ है त। अब सिपालुको सङ्ख्या कति चाहिने रहेछ 10 वर्ग मिटरलाई 0.5 भनेको छ परिमाण है। त्यसै गरी ज्यामीको सङ्ख्या 10 वर्ग मिटरको काम गर्नलाई 1 भनेर रहेछ है त परिमाण। भनिसकेपछि हामी रेट एनालाइसिसमा जान्छौँ। एउटा सिपालु छ, एउटा ज्यामी छ, त्यसको परिमाण भनेको 0.5 र 1 छ, हामीलाई दिएकै छ होइन, 0.5 र 1। अब हाम्रो मेन कुरा कति आयो त भन्दाखेरि अब त्यसलाई चाहिने भनेको त जवान त जवानै हो, तर कस्तो जवान चाहियो, सिपालु जवान चाहियो क्या। कस्तो जवान चाहियो, ज्यामी जवान चाहियो। अब यो भनेको यो दर प्रति एकाइ भन्छ, भनेको सिपालुलाई हाम्रो स्किल लेबरको कति छ त भनेर हेर्नलाई हामी कहाँ जानु पर्यो, रेट एनालाइसिसमा जानु पर्यो। अनि रेट एनालाइसिसमा गएर के हेर्नु पर्यो त भन्दाखेरि हाम्रो स्किल लेबरलाई चाहिँ हामीले त्यो जिल्ला दर रेट अनुसार कति पर्छ भनेर हेर्नु पर्यो। यो जिल्ला अनुसार फरक पर्छ है। हाम्रो नुवाकोट जिल्लामा स्किल लेबरलाई चाहिँ के हुन्छ त भन्दाखेरि कति दिइँदो रहेछ त भन्दाखेरि अब सिपालु भनेको छ, यो यिनीहरू भनेको अब यिनीहरूमा सहकर्मी डकर्मी यिनीहरूमा दिइ पर्छ होइन। अब यसमा पर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ दिए है सबै निर्माण सुपरभाइजर, यो अब ठ्याक्कै तोकेको छैन भने हामीले 1210 रुपियाँ रहेछ। म के गर्छु त भन्दाखेरि यहाँ 800 छ, म के गर्छु 1210 गर्छु, इन्टर गर्छु। भनेको रकम कति आउने भयो त 605 रुपियाँ चाहिँ के हुने रहेछ त खर्च हुने रहेछ है त। त्यसै गरी यो प्रति 10 वर्ग मिटरलाई है, 10 वर्ग मिटरलाई। अनि ज्यामी भनेको छ, ज्यामी परिमाण 1 छ र ज्यामी भनेको के हो त भन्दाखेरि अनस्किल, अनस्किललाई हामीले कति दिएछौँ त भन्दाखेरि अनस्किल ज्यामीलाई कति रुपियाँ छ, यहाँ ज्यामी भनेको छ 885 रुपियाँ भनेर रहेछ। भनेपछि म यसलाई के गर्छु त भन्दाखेरि 885 गर्छु, इन्टर गर्छु। अब हाम्रो श्रमिकको काम सकियो, अब जानु पर्यो निर्माण सामग्री भन्छ। अब निर्माण सामग्रीको नि काम गर्नु पर्यो। अब निर्माण सामग्री हेर्दाखेरि के छ त, निर्माण सामग्री यहाँ दिएको छ, यो निर्माण सामग्रीलाई चाहिँ कति चाहिन्छ त भन्दाखेरि इँटा चाहिने रहेछ 420 वटा सङ्ख्यामा दिन्छ है, number of bricks 420। बालुवा भनेको केमा हुन्छ त? क्युबिक मिटर अथवा घनमिटरमा 0.71 घनमिटर बालुवा कतिलाई? प्रति 10 वर्ग मिटरलाई है। यो कुरा बुझ्नु पर्यो है। 10 वर्ग मिटरलाई 420 वटा इँटा चाहिने रहेछ र बालुवा 0.71 भनेको 0.71 घनमिटरको के चाहिने रहेछ त? बालुवा चाहिने रहेछ। यो कुरा हामीले बुझ्नु पर्यो। यही अनुसार हामीले यहाँ इनपुट गर्छौँ। कति छ त भन्दाखेरि इँटा कति चाहिने रहेछ त? 420 0.71 घनमिटरको बालुवा कतिलाई? 10 वर्ग मिटर है। अब हाम्रो के छ त भन्दाखेरि गोटाको कति पर्छ त? हामीले के हुन्छ त भन्दाखेरि गोटाको हेर्न पर्यो, 420 वटा चाहिन्छ। अब प्रति गोटा कति पर्छ भनेर हेर्न पर्यो। अब त्यो कहाँबाट हेर्ने त भन्दाखेरि जस्तै डिस्ट्रिक्ट रेटमा गएर हाम्रो सिभिल वर्क्स भन्ने हुन्छ तल है, सिभिल वर्क्स भनेर यहाँ सिभिल वर्क्स भनेर दिया हुन्छ। अहिले सिभिल वर्क्समा हेर्दाखेरि हामीले के हेर्न पर्यो त? विभिन्न किसिमको इँटा भन्छ। अब हाम्रो सोलिङ गर्ने इँटा भनेको धेरै क्लास 1 अथवा क्लास 2 ब्रिक भन्ने हुँदैन है। सोलिङ गर्ने इँटालाई फर्स्ट क्लास ब्रिकहरू चाहिँदैन। अब यहाँ हामीले अहिलेलाई के गर्थ्यौँ त भन्दाखेरि स्थानीय चिम्नी भट्टाको इँटा 2 नम्बर इँटा भनेको छ, हामी अहिलेलाई यही युज गरौँ है त। अब यो हजारवटा भनेको छ भनेपछि हजारवटा इँटालाई कति पर्ने रहेछ त? 81-82 आर्थिक वर्षमा हेर्दाखेरि 12,110 है। यो भनेको कति हो त भन्दाखेरि हजारवटा इँटालाई 12,110 पर्ने रहेछ। हामीलाई कति चाहियो त? प्रति गोटा हो नि, भनेपछि एउटा इँटालाई कति पर्ने रहेछ त? यहाँबाट हेर्न मिल्छ नि, हजारवटा इँटालाई 12,110 रुपियाँ पर्छ भने एकवटा इँटालाई कति पर्ने भयो त? डिभाइड बाई हजार भनेको 12.11 रुपियाँ पर्यो होइन। भनेपछि यहाँ के रहेछ त भन्दाखेरि 12 पोइन्ट कति रहेछ त? 12.11 रुपियाँ चाहिँ के हो त भन्दाखेरि प्रति गोटा पऱ्यो क्या इँटाको। अब इँटाको काम सकिसकेपछि बालुवा खोलाको भनेको छ, खोलाको बालुवा भनेको छ। खोलाको बालुवा घनमिटर कति रहेछ त भन्दाखेरि अब घनमिटर कति छ त भन्दाखेरि हामी फेरि जानु पर्यो केमा त? रेट एनालाइसिसमा है त। अब खोलाको बालुवा भनेको छ, 2 नम्बरमा क्ले टाइल छ, 3 नम्बरमा ढुङ्गा छ, अब 4 नम्बरमा विभिन्न किसिमको बालुवा भनेको छ। अब यहाँ के भने त खानीको बालुवा, खोलाको बालुवा। हामीलाई अहिले खानीको बालुवा चाहिएको छैन, हामीलाई चाहिएको छ के को? खोलाको बालुवा। खोलाको बालुवा 1 घनमिटरलाई कति पर्ने रहेछ त? 2000 रुपियाँ पर्ने रहेछ है। खोलाको बालुवा 1 घनमिटरलाई 81-82 आर्थिक वर्षमा 2000 रुपियाँ पर्ने रहेछ। भनेको हामीलाई के चाहियो त? प्रति घनमिटर चाहियो हो। 10 वर्ग मिटर काम गर्नलाई 0.71 चाहिन्छ, तर हामीलाई प्रति अब यति 0.71 घनमिटर चाहिन्छ। प्रति घनमिटरलाई कति छ त भन्दाखेरि हामीले यहाँ हेर्ने भने के छ त? प्रति घनमिटर 2000 रुपियाँ छ। भनिसकेपछि यहाँ कति राख्नु पर्यो? 2000 रुपियाँ चाहिँ हामीले राख्नु पर्यो। भनेको अब हामीलाई कतिको बालुवा चाहिने रहेछ। अब हामीले के कुरा यो रेट एनालाइसिस गर्दै गर्दा के बुझ्नु पर्यो भने हामीले कुनै पनि गर्दै सोलिङ गर्दै गर्दा 1420 को बालुवा चाहियो, 1420 रुपियाँको बालुवा, रुपिस बालुवा चाहियो। कति इँटामा कति पैसा खर्च भयो? 5086 रुपियाँ हाम्रो इँटामा खर्च भयो क्या। अब यो भनेको के हो त भन्दाखेरि यसको सम गरौँ है त। यो दुइटाको सम यहाँ गरेको छ होइन, र यो दुइटाको सम यहाँ गरेको छ। फेरि यो दुइटाको सम गर्दाखेरि कति आयो त भन्दाखेरि 7996 रुपियाँ खर्च हुने रहेछ है त सोलिङ गर्नलाई। सोलिङ गर्न टोटल खर्च 7996। अब 15% हामीले यो ओभरहेड जोड्छौँ। यो ओभरहेड भनेको के हो भनेर मैले विस्तृत रूपमा पार्ट 2 को भिडियोमा भनिसकेको छु है त। तपाईँहरूले त्यो भिडियो हेर्नु होला, यो बुझ्नुहुन्न भने है त। ओभरहेडको कुरा मैले त्यहाँ सबै कुरा गरिदिएको छु है त, कसरी किन गर्ने, टेन्डरिङ गर्दा कति पर्सेन्ट ओभरहेडको काम के हुन्छ भन्ने कुरा सबै भनेको छु है त। अब हामीलाई केमा चाहिएको त? यो त केलाई भनेको 10 वर्ग मिटर काम गर्नलाई 9195 रुपियाँ चाहियो ओभरहेडसम्म जोडेर है त। यो भनेको के हो त भन्दाखेरि 7900 प्लस यति गर्दाखेरि कति आयो त? 9000 रुपियाँ। भनेको 10 वर्ग मिटर काम गर्नलाई यति रुपियाँ चाहिने रहेछ। भनेको के हो त? हामीलाई त चाहिए कति छ त? 1 वर्ग मिटरलाई चाहिएछ नि, भनेको 1 स्क्वायर मिटर। किन 1 स्क्वायर मिटर चाहियो? डिटेल इस्टिमेटमा हामीले के गरेका छौँ? डिटेल इस्टिमेटमा हेर्ने हो भने है, डिटेल इस्टिमेटमा हेर्ने हो भने के छ त भन्दाखेरि हामीले यहाँ गएर स्क्वायर मिटरमा निकालेका छौँ। हाम्रो यति स्क्वायर मिटर छ भने चाहिँ पर स्क्वायर मिटरमा चाहियो। त्यही भएर हामी के गर्छौँ त रेट एनालाइसिसमा भन्दाखेरि यो भनेको के हो त? डिभाइड बाई 10 गऱ्यौँ क्या, यो डिभाइड बाई यो गऱ्यो भने कति आउने रहेछ त? 919.56 रुपियाँ पर्ने रहेछ कति त? प्रति वर्ग मिटर। अब हाम्रो के हुन्छ त भन्दाखेरि डिटेल इस्टिमेटले के भन्छ? 70.89 वर्ग मिटर चाहिएको छ भन्छ। अब हामी एओसीमा हेर्ने भने के छ त? जस्तै यहाँ हामीले म्यासनरी वर्कमा फ्ल्याट ब्रिक सोलिङमा कति 70 वर्ग मिटर चाहिएको काम गर्नु छ, पर वर्ग मिटर 919 रुपियाँ पर्छ भने टोटल कति आयो त भन्दाखेरि 65,183 रुपियाँ चाहिँ के हुने भयो त? टोटल खर्च लाग्ने रहेछ सोलिङ गर्नलाई है त, 65,183 रुपियाँ। यो डबल क्लिक गऱ्यो भने यो मल्टिप्लिकेसन यो छ है त। ल 65,000 खर्च लाग्ने रहेछ भनेपछि फ्ल्याट ब्रिक सोलिङ गर्नलाई हाम्रो टोटल खर्च भनेको यति लाग्ने रहेछ। यो कुरा बुझ्नु पर्यो है त।
This much for this video. Thank you for watching.